दर्शकबिन हरिओम, म रविन्द्र पराजुली असार महिना 2082 सालको राशिफल लिएर उपस्थित भएको छु। कुम्भ राशिको बारेमा कुराकानी गर्छु। कस्तो छ कुम्भ राशिलाई? साढे सातीको प्रभाव के छ? साढे साती भनेर डराइरहेका छौँ। साढे सातीको प्रभावबाट खासै त्यति धेरै डराउनु त पर्दैन, तर पनि समग्रताको कुराकानी गर्दा कुम्भ राशिलाई अलिकति दुःखको महिना भने बनेको छ असार। पीडास्यु पञ्चमस्ते सवितरी बहुसो रोगारी जनिताः, रोग र शत्रु कामहरू नबनेर अत्यन्तै दुःख पाइने खालको महिना। दैन्यम पञ्चमक, दीनता लाग्ने, मनमा अत्यन्तै दुःख लाग्ने खालको, के पनि भएन भने इरिटेट मान्नुपर्ने खालको महिना बन्यो। नृपा बमर्दात मजबन्धु शोक व्याधि प्रद पञ्चम संस्थितेर्क। मैले जे छ तपाईँहरूलाई यहाँ शास्त्रमा जे बताएको कुरालाई लिएर आएको छु, कुनै लजिक बिनाको कुरा रविन्द्र पराजुली ज्योतिषीले गर्दैन। यानि कि तपाईँलाई सरकारी क्षेत्रबाट कामहरूमा दुःख आउन सक्छ, सन्तानबाट आउन सक्छ, आफन्तको बन्धुको शोक परेर दुःख आउन सक्छ, मनमा दुःखले स्थान पाउनेछन्, धनको क्षतिहरू बढेर जानेछन्, अनेक प्रकारका मनमा अशान्तिहरू पैदा हुनेछन्, विभिन्न प्रकारका कन्फ्युजनका वातावरणहरू सिर्जना हुनेछन्, व्यापारमा विभिन्न प्रकारका आम्दानीहरू थपिनाले मनमा उत्तरार्ध महिना फेरि केही प्रसन्नता पनि आउनेछ। भाग्यले साथ दिनेछ उत्तरार्ध 15 गतेभन्दा पछाडि। लामा यात्राका सम्भावनाहरू पनि बनेका छन्। भाग्यले साथ दिनाले राम्रा व्यक्तिहरूसँग सहकार्य गरेर काम गर्न पाउँदा तपाईँको महिना फेरि अन्तिममा दैदिप्यमान र जाज्वल्यमान बन्नेछ। तपाईँले दोष निवारणार्थ अडैया शनिको आराधना, पिपलको पूजा, महाकाल भैरवको पूजा, गरिब दुखीलाई भोजन, ओम सम शनिश्चराय नमः मन्त्रको जप र ओम प्राम प्रीम प्रुम प्रौम सह यो मन्त्रको जप गर्नुहोला। ओम सम शनय नमः पनि जप्न सक्नुहुन्छ। साढे साती शनिको प्रभावद्वारा बच्नको लागि हनुमानजीको आराधना पनि अत्यन्तै प्रभावकारी बनाइएको छ। यीमध्ये तपाईँलाई कुन कम्फर्ट लाग्छ त्यो विधि प्रक्रियामा अगाडि जानुभयो भने समग्र महिना राम्रो हुनेछ। जय होस्।